जेनजीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै संसद विघटन भएर अन्तरिम सरकार गठन भइसकेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारको मन्त्री परिषद अहिले 4 सदस्य छ। शुक्रबार प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकोमा त्यसको 4 दिनपछि कार्कीले 3 जना मन्त्री थप गरेकी छन्, जसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृहमन्त्रीमा नियुक्त गरेकी छन्। उनलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पनि दिइएको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त गरेकी छन्। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सहरी विकास मन्त्रीको पनि जिम्मेवारी दिएको छ। पूर्व सचिव एवं अर्थविद रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले आइतबार बिहान मात्रै गृह मन्त्रालयको नवनिर्मित भवनमा सञ्चालनमा ल्याइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गरेकी छन्। पदभार ग्रहण गर्दै जेनजीको आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा गरेर 10-10 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने पहिलो निर्णय गरेकी छन्। साथै घाइतेको सरकारबाटै निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय गरेकी छन्। यद्यपि प्रधानमन्त्री नियुक्त भएपछिको पहिलो निर्णय भने प्रतिनिधि सभा विघटन गर्ने निर्णय हो। यद्यपि उक्त निर्णय प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै राष्ट्रपति निवासमा नै बसेर आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेर प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेकी हुन्। नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालले भने विभिन्न 3वटा निर्णय गरेका छन्। उनले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पुरानो भवनमा पदभार ग्रहण गर्दै जसमा जेएनजी आन्दोलनमा शहीद भएकाको राष्ट्रिय शोक मनाउने निर्णय गरेका छन्। साथै उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय गरेका छन्। यस्तै आन्दोलनमा ज्यान गुमाएका परिवारलाई 1-1 लाख रुपैयाँका दरले काजक्रिया खर्च दिने तथा आन्दोलनका मृतकका शव व्यवस्थापनका लागि सरकारले निशुल्क सवारी साधन उपलब्ध गराउने र विकट ठाउँमा हेलिकप्टरबाट पुर्याउने निर्णय गरेका छन्। उनले गरेका मन्त्री स्तरीय निर्णय सम्भवतः सोमबार साँझै बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले भने जुन निर्णयले आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको थियो त्यही निर्णय कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरेका छन्। ऊर्जा मन्त्रालयमा सोमबार पदभार ग्रहण गर्दै उनले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले प्रस्तावमा तत्कालीन सरकारले घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्ने निर्णय उल्ट्याएको थियो। 5 महिना अघि गत चैतमा उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउने निर्णय गरेकै कारण हटाइएका थिए। अहिले प्राधिकरणको नेतृत्वमा कुलमानलाई प्रतिस्थापन गर्न सफल भएका हितेन्द्र देव शाक्य छन्। अब उनले नै कुलमानको निर्देशन बमोजिम 22 अर्ब बक्यौता उठाउनु पर्नेछ। पदभारपछि सम्बोधन गर्दै कुलमानले भनेका छन्, हामीसँग समय छोटो छ, तर एक सेकेन्ड पनि खेर नफाली मुलुकको हितका लागि काम गरिनेछ। हालको विषम परिस्थिति र छोटो समयको चुनौती अवसरको रूपमा प्रयोग गरी कार्य अगाडि बढाइनेछ। सार्वजनिक संरचनामा क्षति पुग्दा प्रभावित भएको सार्वजनिक सेवालाई तत्काल सुचारू गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम द्रुत गतिमा कार्य अगाडि बढाइनेछ। आम चुनावका लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। विगतमा मुलुकले बेहोरी रहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियानलाई सार्थक बनाउन सोही अनुसार कार्य गर्न सबैलाई निर्देश गर्दछु। जेनजी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाबदेही बनाउनु परेको छ। उनले तत्काल अगाडि बढाइने मुख्य कार्यहरू भन्दै 5 बुँदामा प्रस्तुत गरेका छन्। 1. सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। 2. पुनर्निर्माणका लागि हाम्रा सार्वजनिक संरचना हामी आफै बनाउनेछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। 3. मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीमा शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेएनजी मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
4. कर्मचारी सरुवा, जिम्मेवारी प्रदान गर्ने लगायतका विगतमा सुनिएका अनियमिततालाई नियन्त्रण गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारीलाई कडाइका साथ लागू गरिनेछ। कसैप्रति पूर्वाग्रह र प्रतिशोध साधिने छैन, तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। असल नियत राखी ढुक्क भएर काम गर्न सबैलाई निर्देश गर्दछु। र 5. चालु रहेका ठूला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठूलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। यसलाई चिर्न चालु अवस्थामा रहेका ठूला आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ भने रणनीतिक महत्व र रूपान्तरणकारी केही ठूला योजनालाई अगाडि बढाइनेछ। प्राथमिकताको आधारमा आयोजना छनौट गरी परिणाम निक्लने गरी कार्य अगाडि बढाइनेछ। अहिले हाम्रा लागि हरेक सेकेन्ड महत्त्वपूर्ण छ। तसर्थ यो समय खादा माला लगाएर तामझाम गर्नु होइन, काम गरेर जेएनजी पुस्ताले देखेको सपना साकार पार्ने हो। जसरी विगतमा यहाँहरूबाट हौसला, प्रेरणा, साथ र सहयोग प्राप्त हुँदा लोडसेडिङ अँध्यारोबाट मुलुकलाई मुक्त गर्न सक्यौं, तसर्थ अहिलेको विषम परिस्थितिमा विगतको जस्तै साथ सहयोग प्राप्त हुने विश्वास लिएको छु। यस्तै नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्री आयोजना खारेज गर्ने निर्णय गरेका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयका रूपमा टुक्री आयोजना खारेज गर्ने निर्णय गरेका हुन्। निर्णयबारे जानकारी गराउँदै नवनियुक्त अर्थमन्त्री खनालले भने, पूर्व तयारी नरहेका आयोजनाको काम अगाडि बढाउँदैनौ, तयारी नभएका टुक्री आयोजना खारेज गर्छौं, फजुल खर्च मूल्याङ्कन गरेर काम गर्छौं। उनले बजेटबाट टुक्री आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेका हुन्। यो 6 महिनाभित्र कुनै हालतमा निर्वाचन गर्नुपर्ने भएको अहिलेको बजेटमा त्यो प्रबन्ध गरिएको थिएन, त्यसैले खुद्री आयोजना कटौती गरेर 1 खर्ब जोहो गर्न लागि उनले बताए। वर्तमान सरकार पूरक बजेटको सोचमा नरहेको समेत स्पष्ट पारे। राजनीतिक दबावमा बजेटमा छिराइएका आयोजनाहरूलाई अघि नबढाइने उनले स्पष्ट पारेका छन्। अर्थमन्त्री खनालले भने, हामीसँग दुई उपाय छ। पहिलो, बजेटभित्र रहेर फजुल खर्चका लागि गरिएका विनियोजन कटौती। दोस्रो, बजेटभित्र रहेर तयारी नभएका कुनै किसिमको अध्ययन नगरी प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावमा छिराइएका आयोजनाहरूमा राखिएका रकम निकाल्ने। अर्थ सचिवले भन्नुभएको छ कि 100 अर्ब जति यसरी रकम जुटाउन सक्छौं, जसको उपयोग हामीले सही काममा गर्न सक्छौं।